हामीलाई अगाडि बढ्न देऊ, हामीलाई बाटो खाली गर, हामीलाई बाटो खाली गर। प्रहरी हामी भाइ भाइ, हाम्रो खाली गर, हामीलाई अगाडि जान देऊ, हामीलाई अगाडि जान देऊ, हामीलाई अगाडि बढ्न देऊ। भ्रष्ट सरकार मुर्दाबाद, युवक एकता जिन्दाबाद, युवक एकता जिन्दाबाद। अगाडि बढ्न देऊ। लङ्गो सरकार मुर्दाबाद, उल्टो सरकार मुर्दाबाद। प्रहरी हामी भाइ भाइ, प्रहरी हामी भाइ भाइ, प्रहरी हामी भाइ भाइ, प्रहरी हामी भाइ भाइ। हाम्रो साथीलाई न्याय गर, हाम्रो साथीलाई न्याय गर, हाम्रो साथीलाई न्याय गर। बोल्न पाउने अधिकारको सुनिश्चित गर, हाम्रो अधिकार सुनिश्चित गर, हाम्रो अधिकार सुनिश्चित गर। वाक स्वतन्त्र लागू गर, वाक स्वतन्त्र लागू गर, वाक स्वतन्त्र लागू गर। हामीलाई अगाडि जान देऊ, वाक स्वतन्त्र लागू गर।
र हाम्रा नेताहरूको चरित्रलाई सडकमा आएर अर्धनङ्ग भएर नेताहरूको राज्य सञ्चालनको व्यवहार चाहिँ यो धितीमा छ, यो गतिमा छ भन्ने कुराको सङ्केत गरेका हौँ।
अब यसले कस्तो रूप लिएला त?
होइन, अब यो लम्बेतान यात्रा हो।
अब युवाहरू त बालुवाटार जान्छौँ, नेताहरूलाई प्रधानमन्त्रीले नङ्ग्याउँछौँ भनिराख्नु भएको छ।
अब त्यसको पनि समय आउँछ। प्रत्यक्ष चाहिँ निर्वाचित राष्ट्रपति प्रणालीको व्यवस्था गर्ने, दोस्रो कुरो निर्वाचित प्रतिनिधिहरू मन्त्री हुने खेल खतम गरेपछि मान्नु 60% भ्रष्टाचार इनफ हुन्छ। भ्रष्टाचार यो मन्त्री प्रधानमन्त्री बन्ने खेलमा सबैभन्दा बढी भएको छ। त्यसकारण चुनावमा नागरिक किन्ने दलालगिरी पनि अन्त्य हुन्छ, किनभने त्यहाँ पढे लेखेको एउटा योजना भिजन भएको युवा जनताले चुन्नेछन्। दलालहरूको खेल खत्तम गर्न यो राष्ट्रव्यापी अभियान हामी चलाउँदैछौँ। तपाईँ आम मिडियाकर्मी पत्रकार साथीहरूले पनि यो बहसलाई अझै मुखरित गरिदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। स्वतन्त्र हुनुपर्छ। पार्टी, राजनीतिक पार्टीले आफ्ना विचारहरू राख्ला, त्यही पार्टीको नेता पनि जनताले पत्याउँछन् भने मेयर हुनसक्छ, गाउँपालिकाको अध्यक्ष हुनसक्छ। त्यसकारण हाम्रो चाहिँ कुरा के छ भने समूचे प्रदेशलाई पनि पुनर्संरचित गर्नुपर्छ। यो अहिलेको प्रदेश संरचना सेतो हात्ती भएको छ, यसलाई त्यहाँ चाहिँ विधायक छान्नुपर्ने व्यवस्थातिर होइन, त्यो सम्बन्धित प्रदेशका गाउँपालिकाका अध्यक्ष चाहिँ र नगरपालिका महानगरपालिका जो प्रदेशमा जति छन् ती क्षेत्रका गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरहरू चाहिँ त्यो प्रदेशको चाहिँ विधायक बन्नेछन्। त्यसकारण दोहोरो चुनाव प्रणाली पनि लागेन। त्यसकारण प्रदेशको मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यसो हुँदा ऊ 5 वर्ष आफूलाई गमन गर्छ र त्यहाँ चाहिँ विज्ञहरू मन्त्री बनाउँछ, मन्त्रालय 5-7वटा भए पुग्छ। त्यसकारण सङ्घीयता पनि रह्यो र राज्यको खर्च पनि चाहिँ दलाल पाल्ने क्या, पपेटहरू पालेर जनतालाई भेडा बनाउने प्रवृत्तिको चाहिँ अन्त्य पनि हुन्छ। त्यसकारण अहिले चाहिँ
तपाईँहरू मुठीभरिको त हुनुहुन्छ आन्दोलनकर्ताहरू।
यो त्रिकोणीय क्लबले चलायो क्या मुलुक चाहिँ। यी तिनवटा क्लब चाहिँ, तिनवटा क्लबका टाउकाहरू चाहिँ अन्तर्राष्ट्रिय जगतका दलालहरूले अथवा चाहिँ नोकरशाही साम्राज्यवादी दलाल पुँजीवादका ठेकेदारहरूले नेपालको रिसोर्स चाहिँ लुट्न, नेपालको सम्पत्ति लुट्न यी तिनवटा टाउकाको किन्न।
जिन्दाबाद, युवक एकता जिन्दाबाद, युवक एकता जिन्दाबाद। मानव अधिकार सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर, हाम्रो बाटो खाली गर, वाक स्वतन्त्र लागू गर, वाक स्वतन्त्र लागू गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, शान्तिपूर्ण तरिकाले विरोध गर्न पाउने अधिकार सुनिश्चित गर। एभरेस्टसम्म जान देऊ, एभरेस्टसम्म जान देऊ।
युवा एकता जिन्दाबाद। हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ। प्रहरी हामी दाइ भाइ, प्रहरी हामी दाइ भाइ।
माइतीघर मण्डलामा 50वटा इस्यु छ। जुन दिन त्यो इस्युले चाहिँ देशभरिकै प्रतिनिधित्व गर्छ र जुन दिन माइतीघर मण्डलाबाट यो 50वटा इस्युको ब्यानर हट्छ, यो आवाज हट्छ, त्यो दिन मात्र यो देशमा सुशासन आउन थाल्यो है भन्ने सुरुवात हुन्छ। नत्र सुशासनको इन्डिकेटर माइतीघर मण्डला हो देशैभरिबाट। अनि कसरी तपाईँले सुशासन भन्नुहुन्छ यो देशमा?
जस्तो ओली सरकारमा आउने बित्तिकै मात्र युवाहरू किन सडकमा आए कि? योभन्दा अगाडि पनि त धेरै खालका समस्याहरू त थियो सरकारमा।
आइरहेको थियो नि त युवाहरू, किन नआउने? विगत कति वर्षदेखि आइरहेको र पछिल्लो कुरा मेन हामीलाई आक्रोशित भएको यो 5 वर्ष हदम्याद भ्रष्टाचारको, भले हिजो उहाँहरूले क्यान्सल गर्नुभयो त्यो कुरा, यो कुरा त आयो नि त, होइन र?
हो।
यो युवाहरूको यो विद्रोहले नै हो, होइन? तर यो सधैँ जस्तो कुनै नेताले अथवा कुनै एनजिओले भड्काएर भड्किएको युवा विद्रोह होइन यो। अब यो अर्ग्यानिक युवा विद्रोह हो।
तर केपी ओलीले के भनेका छन् भने सडकमा आउने युवाहरूलाई कतैबाट परिश्रम लिएर चाहिँ मेरो विरोध गरिरहेका छन्, सरकारको विरोध गरिरहेका छन् भन्नुभयो सार्वजनिक कार्यक्रममै।
अब म पनि त्यसमध्येको एक युवा हो। अब खै त प्रमाणित गर्नुहोस्, मैले कहाँबाट परिश्रम ल्याएको छु, म कहाँबाट चल्छु, म कसरी काठमाडौँ आएँ, म कसरी माइतीघर मण्डलामा छु। हरेक युवाहरूको डाटा निकाल्नु न, तपाईँ त सरकार हो नि त, निकाल्न सक्नुहुन्छ नि त, डाटा निकाल्न सक्नुहुन्न? किन अन्धाधुन बोल्नुहुन्छ? हावामा चलाएर देश चलिरहेछ, होइन? हावामै त देश चलेछ।
जस्तो सरकारमाथि चौतर्फी आक्रमण हुन थाल्यो भन्नुभएको छ नि, उहाँले चिन्ता व्यक्त गर्नुभएको छ।
को सरकार? सरकार भनेको के हो? कुन सरकारमाथि हामी आक्रमण गरिरहेका छौँ? होइन, सरकारले कल कारखाना बनाएको हामी त्यसमा रोक्दैछौँ कि? सरकारले युवालाई रोजगार दिन्छु भन्दैछ हामीले नदे भनेका छौँ कि? होइन, सरकारले बाटोघाटोमा राम्रो बनाउँछु भन्छ हामीले नगर भनेका छौँ कि? सरकारले म सुशासन गर्छु भन्दा हामीले नगर भनेका छौँ कि? सरकारलाई हामीले के कुरामा बाधा पुऱ्याएको छौँ ल भन्नुहोस्, के कुरामा बाधा पुऱ्याएको छौँ हामी? होइन, सरकारले के कुरा राम्रो गर्न लागेको छ र यो हाम्रो जुलुसले के त्यो राम्रो कुरा नगर भनेको छ? भ्रष्टाचार नगर भनेको छ। सरकारलाई भ्रष्टाचार गर्न दिने होइन, रोजगार दे भनेको छौँ,
सङ्केतका लागि
यहाँ देशभरिका नागरिक नाङ्गिनुपर्छ तर यो आजको आन्दोलनमा धेरै युवाहरू अर्धनग्न देखिएका छन्, यसको सङ्केत चाहिँ के हो?
रोजगार बन्द गर्न दिने। कस्तो सरकारलाई? कुन सरकार? सरकार भनेको नाङ्गिसक्यो त देश, देश नाङ्गिसक्नुभयो होइन? देशमा अब केही पनि छैन। देश हो, कम्पनी जस्तो छिट्टै बन्द हुँदैन। यो माटो खाएर पनि चल्छ, जसरी अफ्रिकामा माटो खाएर पनि चल्छ, देश भन्ने कुरा झट्ट बन्द हुँदैन, होइन? तर देश नाङ्गिसक्यो, यसको पराकाष्ठा यो छ। तिमीहरू यस्तो देखिएका छौ नेता आएर हेर भन्नु।
होइन, नेताहरू यसरी नेताहरू।
हस् हस्, धन्यवाद। ल।
मुर्दाबाद। युवा बेच्ने सरकार मुर्दाबाद, युवा बेच्ने सरकार मुर्दाबाद। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। भ्रष्ट सरकार मुर्दाबाद।
हाम्रो चाहिँ यो सरकार नाङ्गिँदा नाङ्गिँदै जनता हेरेको हेरेछ भनेर
युवाहरू आइसके।
उल्टो हिँडेको चाहिँ देश अस्तिभन्दा हिजो हिजोभन्दा आज उल्टो हुँदैछ, उल्टो दिशामा हिँडेछ।
सरकार मुर्दाबाद, सरकार मुर्दाबाद। युवाहरू आइसके, युवाहरू आइसके। भ्रष्टाचारी सरकार मुर्दाबाद। ठिक छ, अब यसो गरौँ, प्रहरी साथीहरूले हाम्रो समस्या बुझिदिनु भएन, ठिक छ त।